मन अनारो घर उजालो ऐलको तिहार, दुखी गरिब जनता भया पृथ्वीका भार। कोरोना बैरीले मार्यो 12,000 जति, पानी पैरा बज्जुरले भौतै गर्यो खति। घर बगाई घरबारी लैग्यो गरिबको चारो, रासन पानी हडथेल्की को देलो उधारो। हमरा देश भोका नाङा रोइबसेका जनता, नै भित्र अन्न पानी नै रोजगारी धन्दा। ऋण निकाली बत्ती बाली गरुकी झकमक, बासाकी खानाकी नाइथी मुइ पड्यो अकमक। क्याले गरौँ घर उजालो कसेरी मन फकाउँ, नेताले गरेका धन्दा कसो गरी लुकाउँ। मन पापी अनारी रात बाहिरको उजालो, नेताका हाँसेका दन्त भित्री मनको कालो। कात्तिक पड्याको पानी देशका बिहाल, पानी पहिरो बज्जुर पड्या नेता मालामाल। डेउड्या कवि जन लेखौ राजनीतिकी बात, नेताको पन्यौकी जुन हमकी सौन्या रात। दशैं देवालीका पाछा आउन्या नरहरि, घर उजालो मन सुकिलो नाइ हुनो केही गरी। बाउबज्याकी देवालीमा झुरो देडो बल्या, पुर्खा सपुतका आगा कसै किन चल्या। कोरोना बिमारी लागि ऐलै बाढी पहिरो, राक्षस नामी सम्बतको राक्षसी वर्ष हो, राक्षस नामी सम्बतको राक्षसी वर्ष हो। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। घर उजालो मन अनारो शीर्षकमी देउडा साहित्य रतन पीर्तबहादुर बिष्ट प्रीतमजीको रचना थ्यो। तसै रचना पढ्या आजको कार्यक्रमको दार उगाड्या। बहुत बहुत धन्यवाद देउडा साहित्य रतन पीर्तबहादुर बिष्ट प्रीतमजीलाई यो रचना कोसेलीकीलाई। कालागाउँ खलामी रामपुर बैतडीको जरमथलो, अच्याल तिलकपुर कञ्चनपुर बसान माल। घर उजालो मन अनारो शीर्षकको खुबै रुबस रचना कोसेली पठाइरहेथ्यो। बहुत बहुत धन्यवाद। दुत्या लगै दुत्या दुत्या भन्ना दुत्या लगै गई। वर्ष दिनको काजबार एक वर्ष पिछाडि आजि घुमी फेरि आलो। यही पछा अब पहाडतिर जाँत छन्, मेला छन्। आज दुत्याका भोलका दिन भया हुनाले कैयौँ दिदी बहिनीन त आफ्ना आफ्ना घरको जिम्मेवारी सम्हाल्लैकीलाई माइती देश छाडबर दौड्डा रहेको दृश्य आज दिनभरि धेकिन्ना थ्यो। दौड धुपैमी थ्या, कोही कथै, कोही कथै, कोही उकाला, कोही ओह्राला। इसोइ हो जिन्दगानी चलिरहन्छ। माया ममता स्नेह प्यार एक आपसमी होइरहनु पड्यो। भेटघाट लगै हुने रली, चाडपर्व लगै हुनाइरहन्ना। देउडा साहित्यकार मित्रका रचनाइ समेटाउ। सर पिपल शीर्षक राखबर डोटीरत्न जयानन्द परमहंसजीको एक रचना छ। ओम आश्रम भीमदत्त नगरपालिका 16 मजगाउँ एयरपोर्ट कञ्चनपुर माल मौजौ बसान। पुर्चुणी तल्लादेही स्वाडी डिलासैनी मठेराज नुवाकोट धारामाई बैतडीको जरमथलो। डिलासैनीका पण्ना हुन्। डिलासैनी मन्दिर पुर्चुणी तल्लादेही बठे यो रचना कोसेली हुक्का चिलिमलाई पठाया रहेछ उनले। पुर्चुणी तल्लादेही बठे लेखिरहेछौँ भनी लेखिरहेछ। मेरा बड्डा बज्ये लाडी सर जोशी नाउँका, मठैराज स्वाडी नुवाकोट धारा गाउँका। औडेता देउताका पण्ना डिलासैनी पण्ना, डेउडाका रहडी भौतै थिया सबै भन्ना। सज्जन सबैका प्यारा नामी पुरुष कति, नै खडन्या नै पिडान्या दुःख भ्यालै जति। समाजका प्यारा लाडी धार्मिक सज्जन, आजिलै सबैका लाडी हिया बस्या छन्। नुवाकोट स्कुलमाइ डिलपिपल ठुलोइ, सपहै पुरानो थ्योला ढलिग्यो एकुलोइ। 50 वर्ष है आगा इसी कला भैथी, उल्बटी केही वर्ष पाछा बर्थ्यो पिपल नै थी। यो सोची बज्याले लायो तसै ठौर नयाँ, पिपल विष्णुको रूप सबै खुसी भैया। संरक्षणो अभावै छ नै चौपातो लाडी, नुवाकोटा ढक्क नैखी छ पिपल झाडी। नाइ खुले कसैका आँखा नजर बन्दला, बज्याको आत्माले भन्छ ए जयानन्दला। नौबाना चौपातो आब नौ रोशन गरी, लगायौँ पिपल बोटो मुइ त गयौँ मरी। झसङ्ग मुइ भयौँ कठै बज्याकी बातले, चौपातो बनाउलो बज्या यिन मेरा हातले।
चौपातो बनाउलो पखम मुइ त भलै भल, चम्काउलो तमर नाउँ बज्या तै सरपिपल, चम्काउलो तमर नाउँ बज्या तै सरपिपल। डोटीरत्न जयानन्द परमहंसजीले सरपिपल शीर्षकमी डिलासैनी मन्दिर पुर्चुणी तल्लादेही बठै लेखिराइथ्यो यो रचना। पुर्चुणी तल्लादेही स्वाडी डिलासैनी मठेराज नुवाकोट धारामाईको जरमथलो, ओम आश्रम भीमदत्त नगरपालिका 16 मजगाउँ एयरपोर्ट कञ्चनपुरका मित्र। बहुत बहुत धन्यवाद डोटीरत्न जयानन्द परमहंसजीलाई यो रचना कोसेलीकीलाई। वरिष्ठ देउडा साहित्यकार शास्त्रीजीको एक रचना छ, बगरकोट डडेलधुराका मित्र। मान्सकी बिगडी बानी प्रकृतिले जानी, बेमौसमी पड्यो पानी जनताकी भए हानि। दैहिक दैविक ताप भौतिककी छाप, लगाइदियो प्रकृतिले नाइ हुन्या हो माफ। नेता मजाले लुट्टु जान्ना, जनता ओके भन्ना, गौमाता लौ डाला हान्ना, घरपालुवा भन्ना। इजबुवा निकोइ न मान्ना, चेलाचेली नाइ जान्ना, संस्कार मोबाइल भन्ना, बेउजासम्म सुन्ना। अनुशासन जान्नाइ न जान्ना, गुरु कोइ न मान्ना, स्वतन्त्रता पायो भन्ना, रमाइबर हिँड्ना। मानसिक सन्तुलन नाइ भ्या, बिगडेकी छाइ भ्या, मन पडेका काम ताइ भ्या, कर्तव्य फाम नाइ भ्या। विचारमा चिरा पड्या, सद्भाव गाड बग्या, दया को लै बिउ हरायो, धर्म आफै गया। जैठौर निकनिकी पाकी, मन उथै लागि, भ्रष्टाचार लै उथै लागि, विकृति झिक जागी। राजनीतिकी माग बढी, सर्वोच्च जाई खडी, सुन्दर शान्त नेपालमाइ कतनीकी मन पडी। मानमर्यादा हराइगयो, खोजी कोइ न अद्दा, चाइया जति रुप्पेकीलाई माग फाराम भद्दा। ऐन कानुन कोइ न मान्ना, न्याय कोइ न जान्ना, गणतन्त्र आइगयो भन्ना, जनता केइ न जान्ना। मेची कालिका हर्ताकर्ता खुबै गद्दा वार्ता, तै वार्ताको विचार गर्दा खुली जान्या पर्दा। सबै ठौर राजनीति चली, नेता गया बली, रस्साकसी खुबै चली, सबकी कुर्सी भली। रुप्या भ्या सबका प्यारा, चलन चल्या न्यारा, तबै त नेताज्यू भया दुनियाँका प्यारा। काम क्रोध लोभ मोह यिना रोभ्यो संग, संगत गुणका फल पायो कार्यक्रम भंग। राजनीतिज्ञ नाइ धेकिना राजनेता मात्र छन्, सब ठौर खिचोल अद्या विवादका पात्र छन्। हलो जोती खेती अद्दै चलन दियो छाडी, मसिनका भर पडी निकोइ माण्यो लाडी। खेतपातीमाइ सुँगर लाग्दा, काइँ पानीले बग्दा, प्रकृति विपरीत तक्दा, किसान खुबै थक्दा। इसी छ संसारै रीति, हुन पसी बिथिति, हाम्रा देशकी थिति सपाड्डो छ रीति। छाड्दियो पुरानी रीति, हराइगई संस्कृति, नेपाल हो देवभूमि, साँच्ची हुन् पशुपति। हुन्या कुरा हुनै रन्या संसारकी रीति, चिलिम चढी बचाइराखे गिदारुकी प्रीति, चिलिम चढी बचाइराखे गिदारुकी प्रीति। वरिष्ठ देउडा साहित्यकार शास्त्रीजीको रचना, बगरकोट डडेलधुराका मित्र। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार शास्त्रीजीलाई यो रचना कोसेलीकीलाई।
बुढाओ, केटाकेटीलाई सिंगल सिंगल, हामले ओड्डाइ एक दडो बाकुलो डबल ब्ल्याङ्केट किन्ना हो हेर। तक्दा जाडीले कोठो काम जान्छ मेर त।
फेरुवावाला आउन्न त किन्ला पै घरैखी।
हरे शिव, कति सम्झाउँ, चार कमला पिठिन लेबर आउनाहन् फेरुवावाला मैले मैले बर, मुख ढाकबर ओड्डाइलै रोच लाग्दिन म त। मदन चोक महेन्द्रनगर जना अब न्यू भुवनेश्वरीमी एक कमलो धेकाउना दोकानदारी भणेले 50 कमला खोलबर धेकाउनाहन्, छानी छानी किन्यो। तन फेरुवालाई ताइहै लेबर बेच्चे हुन् क्या।
मोटा मोटा ब्ल्याङ्केट, ब्ल्याङ्केटका खोल, सिंगल डबल गरम तन्ना चाहिएले न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। गयो, हेर्यो, मन पडे किन्यो, नत रन्दियो। वरिष्ठ देउडा साहित्यकार मदन भण्डारी चन्दनजीले अच्यालकी ब्वारी शीर्षक राखबर एक रचना लेखिराइछ। रचना सँगसँगै यो कल्पनामी आधारित छ, कसैसँग मेल खाएले क्षमा चाहनौ भण्लै लेखिराइछ। पञ्चेश्वर गाउँपालिका 6, रोडीदेवल भैँस्यौं बैतडीका मित्र। पैल्ली बुढीनले बुढा थाइ भन्छ, हेर त छाकलो होइग्यो, ब्वारी छ सियाकी, तन्यार खेतुइ छ भैँसी गुमान दियाकी। पानी भद्दोइ तन्यार खेतुइ तो आजि सियाकी, दुनियाँ बनपुजी गयो गुमान दियाकी। नै घरको नै वनको काइँको न सम्हाल्यै, नै गोठा भैँसी दोइदिने न त पर्सो हाल्यै। नै लाकाडा नै पाताडा नै आगो बाल्दिने, नै त घाँस न सोत्तर न भैँसी पाल्दिने। केइ भण्या मुखमुख लागि क्याइले थ्याब भन्ने, इथ भण्या उथ झानी नै त भुण्यो सुन्ने। मुइ जसी छुद्दिब आउनी यै गुमानी धेकी, चेलाको ब्या गर्या रैछ मुइ सताउनाइ लेखी। बुढीनले तति भण्या पिछाडि बुढा बोल्छन्, मुयै धेकी छुद्दी गाड्डी, मुयै दिनी बाँच, ब्वारी गद्दी सासुको सेवा उ जमाना काँ छ। उन दिन गइगया आब सासु इजा मान्ना, आब त सासु थाइ ब्वारी आमा मम्मी भन्ना। हातगोडी चलन्ज्यासम्म हमले खानुइ दुःख, आस गद्दु छाड्दिय भागी ब्वारी पाया सुख। चेलाको घरबार भया हम आफुइ मरन्थ्या, सुखले परानी गया पाछा ज्या गरुन्थ्या। ब्वारी ल्यास सुख पाउलो भन्ती दखा केला, आफू तुइ निकर्च्या बोल्ली आफुइ हुन्छी हेला। जन बोलै सुणली आजि जे गच्छे गरन्दे, सक्याको लागिर आफुइ तै आफुइ पडन्दे। बुढाले तति सम्झाए पिछाडि बुढीले भन्छ, जे गच्छे भण्याले हुन्छ, कस्याँ खाली भल, निको कुरा गरे बरे गद्दाइ आउँछे कल। दिनभरि फोनैका पाछा कान लायाको छ, चेलासित फोन गरी बैरा गायाको छ। रातभरि मोबाइल हेद्दी गिजा फाड्याको छ, रोज रोज निकनिको खानी कर्जा गाड्याको छ। जातरा कभै नपिसी चक्की पिस्याको छ, नै भद्दी पानीकी चुल भैँसी तिस्याको छ। घाँसपात ठुल्ठुलो गद्दी बेठो काट्याको छ, आफ्नै फैसनमा लाग्दी दुनियाँ ढाँट्याको छ। इसोइ गर्या कस्याँ होलो दुनियाँ हँसाउन बाटो, इसरी कस्याँ हो बाँच्चु काल आइझ छाँटो। बुढीका बिलौना कलौना धेकबर बुढानले सम्झाइछ, क्याइ गच्छी मर्न्या कुरा चार दिन खामन, भावीले लेख्याको कर्म जसो भ्यो थामन। जमाना फेरिया आब थोक्काइ त बुझ मन, ब्वारी त जसीलै हुन्थी चेलाइ त सोच मन। आब उसो काँ होलो भन्थी हमरा मनको, सबैका इसोइ छ अच्याल दुनियाँ जनको। क्या आब सुख पाउला भन्थी दिन डुबन्या बेला, ब्वारीका बसमा रया चेलो काँ है देला। यै साल कि अर्का साल कै दिन झानु छ, मर्न्या बेला गाली जन खाइ दुई दिन खानु छ। हमरा ढल्कीका दिन याँ छन्ज्या झेल्लुइ छ, पेटले मागन्छ भण्या काम पन रेल्लुइ छ। तैपछा नान बुढीले चित्त बुझाइछ रे भणिछ, ठिकै हो जमानासित चल्लु त चल्लुइ हो, हमरा लायाका बाटा तैले लै ढल्लुइ हो। दुनियाँ हँसाउन पसी चेलो तिराइदियो, बाटो त क्याइ पाली तोलै हमरो दुखाइ हियो। काम भण्याले मुन्डा पीडा होइगै मेरा भन्छे, नाइरन दियो नाइ खान दियो भणी आफै रुन्छे। तैकी तो जुकुत धेकी दुनियाँ गच्छे हेला, उथै लैजा भण्णौ आब फोन गद्दौ चेला। उसेरी बिमार भन्छे खानाकी खानी छ, मुन्डा पीडा पेट पीडा माइत त झानी छ। मुइ झेल्ल सक्कैन आब फोकटैको पालु, भगवानले इसोइ कर्म दियो म काँ हालु। बुढानले आजि सम्झाइछ, जन झुराई आफ्नो मन क्याइ गच्छी कचकच, तेरो बोल्या अर्थ नाइथी तेरी सुण्न्या को छ। एक्कली सुखले खानी तै हुनी त होस, हमै तिता दुनियाँ सबै हमै दिन्ना दोष।
हमले झेल्लुइ छ दुःख यो परानी छन्ज्या, आफ्ना मुन्डा पडली त गरिहालली उन्ज्या। जन बोलै जन बोलै भन्नौ तोइ हुन्छे भटभटी, ओ सबैकी निकी आखर तुयै होली गट्टी। पालाको पुइचो हो यो त भल ओलै जाणली, दोसराका इजबुवा हम त क्याइ निको माणली। तुइले लै बिलौना गर्या मुइ कसेरी हाँसु, अच्यालकी ब्वारी लै पख कभै हुन्ने सासु, अच्यालकी ब्वारी लै पख कभै हुन्ने सासु। अच्यालकी ब्वारी शीर्षकमी वरिष्ठ देउडा साहित्यकार मदन भण्डारी चन्दनजीको रचना थ्यो। पञ्चेश्वर गाउँपालिका 4, रोडीदेवल भुइँस्यौं बैतडीका मित्र बुढाबुढीकी कुरडी लेखिरहेथ्यो अच्यालकी ब्वारी शीर्षकमी। बहुत बहुत धन्यवाद मदन भण्डारी चन्दनजीलाई। कैयौँ घरकी कुरडी खोल्यो, कैयौँ घरकी समस्या खोल्यो गीतका माध्यमबठे, कैयौँ मान्सले त चित्त लगै बुझायो होला हेला, इसोइ हो बुढापाका मान्सको। बुढापाका भनेका भगवान हुन्। हामीले घरका भगवानलाई दुख दिबर, हामीले तीर्थ व्रत धुमधाम गाडी बुक गरिबर, यहाँका वहाँ ठन्नीबर, ठुल्ठुला कमला किनबर, ओढिबर, नयाँ नयाँ लत्ता लाइबर, सारा संसार डुलिबर भगवानको दर्शन अद्दा है। घरैका भगवानकी आजापूजा, घरैका भगवानका सेवा चाकरीमी लाग्यो भने पछाडि फल अवश्य दिनान्। घरका भगवान त झिक दुई प्रकारका भगवान हुन्, एक त भगवान, दोस्रा हमरा पितर। त दुवै फलिया भने पछाडि तै है ठुली प्रगति काहीँ होली? तबैकीलाई घरैका पितरलाई, घरैका भितरखी, घरैका देउतालाई हामीले यदि खुसी पाड्न सक्यौँ भने पछाडि संसारमी तै है लगै ठुली सेवा भक्ति काहीँ लगै आथेन।
लगनका कपडा किन्नाइ सबै जनता जानी, सोच्या जसो खोज्या जसो पाइना छानी छानी। पसल निको भुवनेश्वरी उचित मोलको, अन्त ठाउँ बेसको भया ता हुन्छ सोलको, अन्त ठाउँ बेसको भया ता हुन्छ सोलको, ता हुन्छ सोलको, ता हुन्छ सोलको, अन्त ठाउँ बेसको भया ता हुन्छ सोलको।
न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। देउडा साहित्य रतन गोपाल जोशीजीले भक्त वत्सल भगवान भणिबर दुई भाग रचना लेखिराइथ्यो। पहिलो भाग रचना त हामीले दुत्या देवाली है पहिले सुणाहाल्थ्या, उ पछाडि दुत्या देवालीका प्रसंगका रचना आया। हामीले दोस्रो भाग सुणाउन बठे छुटाइरहेथ्या। भीमदत्त नगरपालिका 2, उज्जलपुर कञ्चनपुर अच्याल माल बसान गोपाल जोशीजी, दशरथचन्द नगरपालिका 9, ग्वाल्लेक तिचोरा बैतडीको जरमथलो। भक्त वत्सल भगवान भणिबर दोस्रो भाग रचना इस्याँ है लेखिराइछ। तसा कुरा सुणिबर अर्जुनजी रिसाया, निन्दा सुणी कृष्णजीको मनमनै खिसाया। उत्तर दियो हनुमानलाई गुणको बयान गरी, साधारण मान्सका जसा काँ थ्या कृष्ण हरि। देवकन्या हन् सब गोपिनी 16,000 रानी, पूर्व कर्मो फल पायो आठ थिन् महारानी। दुश्मना बलवान भया छापामार युद्धको, कृष्णले हो रीत सिकायो जोर नाइथी क्रोधको। कर्मथली बदेलबर अवतारीको काम, धेकायाको कृष्णज्यूले सत्य हरि नाम। रामज्यूले त सीता त्याग्यो गर्भिणीका बेला, जंगल झाइ पैदा भया राजमहलका चेला। शूर्पणखा नाक काट्यो जंगलका बीच, नारीप्रति रामज्यूको इज्जत डुब्यो किच। शम्भुक तपस्वी मार्यो क्षुद्र जाति भणी, बालकालैमा मात पस्या मृग गणी गणी। तसै बेला हनुमानकी चुलबुट्टी ताती गई, अर्जुनलाई जवाब दिन खुब चौडी छाती भई। जन भणाइ अर्जुन तसो मेरा मनको सुलो, मुइखी लेखा केइ आथिन राम नाम है ठुलो। तै तति शक्तिको भया बनाइहाल पुल, मैले चढे टुटी गया पोइ चटाउलो धुल। अर्जुनजीले हार मान्यैन पुल बनाउन पस्या, किनारामाइ चुप्पी साधी वीर हनुमान बस्या। एक एक तिखा बाण हाणी झट्टै पुल बनायो, तै चढ पुलमा भणी हनुमान जनायो। विशाल रूप आफ्नो धरी हनुमान तयार भया, एक खुट्टो अगाडि गरी तै पुलमा गया। खुट्टो राख्यो हनुमानले पुरै पुल हल्लियो, आब के हन्या हो भणी अर्जुन त झल्लियो। अर्को खुट्टो राख्ख पस्या समुद्र भ्यो लाल, झट्ट खुट्टो पछा सार्यो कैखी आयो काल। ध्यान दृष्टिले हेरिहाल्यो तलतिर मलतिर, कछुवा होइ हरिर्यान पुलका तलतिर। आफू त कछुवा बन्या बनाइदियो काज, भक्त वत्सल प्रभु राख्दा दुई भक्तकी लाज। भक्त वत्सल भगवानका धेकी इसा काम, दुयैका मनमा बस्यो एकै कृष्ण राम। ईश्वर अल्लाह ईशु ख्रिस्ट बुद्ध भगवान, सिख गुरु जैन गुरु सबैको छ मान। तबै त धर्मलाई भन्छ घट घट हरि, कै रूप भेटिने हन यै संसारभरि। आफ्नै धर्ममा बसी दिन काट्ट ठिकै हो, बाटो अलग भया पन ईश्वर त एकै हो, बाटो अलग भया पन ईश्वर त एकै हो। देउडा साहित्य रतन गोपाल जोशीजीको रचना थ्यो। भीमदत्त नगरपालिका 2 उज्जलपुर कञ्चनपुर बठै लेखिराइथ्यो। दशरथचन्द नगरपालिका 9 ग्वाल्लेक तिचोरा बैतडीको जरमथलो। बहुत बहुत धन्यवाद देउडा साहित्य रतन गोपाल जोशीजीलाई यो रचना कोसेलीकीलाई। डोटीरत्न वीरबहादुर बिष्ट विवशजीको एक रचना छ। शुक्लाफाटा नगरपालिका 11 दीपनगर झलारी कञ्चनपुर बसाना च्यालमाल, रामकी बराइल बिष्ट पाली डोप सुर्नया गाउँपालिका पाटन सोराड बैतडीको जरमथलो। माता मनकामना शक्तिकी सामना शीर्षकमी लेखिराइछ। उनले कात्तिकका 4 गते लेखी पठाएको यो रचना। माता मनकामना देवी शक्तिकी सागर, भक्तिले भावना भित्र उकास्या जागर। हुक्का चिलिम सुनकी हार मनकामना देवी, कसरी प्रकट भइन कै ठाउँ कबदेखि। भौती फेर लेख्या मैले सम्झी इजा उनलाई, बखान्या ओम दादा हाम्रा पक्का था छ तनलाई। आजि पन लेख्दौ भायौ महिमा इजाको, सुणिदिनु एकचित्तले दर्पण सिसाको। नेपालको गोर्खा जिल्ला शाहवंशी राजा, तसै भूमि पैदा भया इतिहास ताजा। गण्डकी प्रदेश जु छ मध्य भाग भन्ना, मनकामना महारानी सर्वोपरि गन्ना। गोर्खा दरबार नौ चल्याको विश्वमाइ प्रसिद्ध, इतिहास पढ्दाखेरि गर्याको अर्पित। राजा राम शाह ठुला न्यायमाइ अथाह, बाबा उनका पुरन्दर बज्या दृव्य शाह। निसाफ नपायो भण्या सबले गोर्खा जानु, रामशाहको महाबाणी अश्रु पिको दानु। रामराज्य शासन पन भन्थ्या प्रजा लाडी, धन्य राजा रामशाह धर्मका फुलबाडी। लीलावती महारानी रामशाह ज्यूकी, अमृत सागर कुण्ड ठुली ताल घिउकी। लीलावती महारानी साक्षात भगवती, बत्तीसै लक्षणयुक्त शक्तिकी लखपति। पहिला जुनी रामशाह देवी भक्त र्यान, तसै पुण्य प्रतापले उनकै ठुलो ध्यान। रामराजा मान्स चोला देवी भइन रानी, राजालाई अत्तो न पत्तो पैलीकी कहानी। लखन थापा मगर भन्थ्या रानीको सचिव, भगवतीको भक्तपन था रैछ कतिव। अष्टसिद्धि प्राप्त लखन गुरु गोरखनाथ, उनैका कृपाले भया भक्ति झुकाई माथ। उमेर ढल्कदासम्म रामशाहले हेरी, रानी मेरी दुर्गा भन्या था नपाउनाखेरी। साधारण मैला सूची कै बेला अपमान, गाली पन दिन्या र्यान ओ कठै भगवान। लीलावती महारानी आफू दुर्गा देवी, राजाको अपमान सह्यो जाणी बुझी धेकी। राजा राम शाह धेकी प्रजा भौतै खुसी, रामराज्य शासन चालु नै भोक मारी उसी। पुरा उमेर खाया पछा राम शाह मर्या, रानी सती झान्या भइन लखन थापा डर्या। उइताक प्रसिद्ध चलन लोग्न्या मर्यो सती, झानै पड्या चलन रैछ गीत लेखौं कति। राजालाई मसान लैग्या राजसी रीतले, सँगै गइन महारानी सतीत्व हितले। मर्स्याङ्दी दरौदी नदी शमशान दोभान, श्रीखण्डको चिता बनाई फूलमाला दोकान। राजालाई चितामाइ राखी आगो हाल्या बेला, आखिरी बेलाको देह सबम लामी भेला। रानी पन तयार भइन दन्क्याको चितामाई, आँखा बठे आँसु ढाल्यो आखिरी बिदामाई। तैबेला लखन थापा छाती पिटी पिटी, रुन लाग्यो साउनकी झरी वरिपरि रेटी। रानीको सचिव पन सच्चा भक्त पन, बिछोडको वेदनामाई बेहोस त्यो कन। भन्न लाग्या महारानी जन झा मलाई छाडी, प्रजा पन दुखी छन् विलापमाई पाडी। तमराई कृपाले रानी रामराज्य शासन, देशमाई अमन चैन सत्ताको आसन। अम्बिका भगवती देवी तम त महारानी, तमलाई मैले चिनेको छु और छन् अज्ञानी। कै जुनीका तपस्याले गोर्खा दरबारमाई, महिलाको भूमिका खेल्यौ रमी घरबारमाई, महिलाको भूमिका खेल्यौ रमी घरबारमाई। डोटीरत्न वीरबहादुर बिष्ट विवशजीले माता मनकामना शक्तिकी सामना शीर्षकको रचना लेखिराइथ्यो। खुबै लामो रचना थियो। आज समय सकिया हुनाले जम्मा हामीले 32 गीत मात्रै सुनाइसक्या। उनले त जम्मा 63 गीत लेखिराइथ्यो, आधा आजि बाँकी छन्। भोलको कार्यक्रममा सुनाउला। आज यत्तिकै अद्दा हो। अहिले बिदाबारी माग्दौ, भोल 8:05 मी भेटला। नमस्कार।